उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले कोरोना भाइरस महामारी विरुद्धको लडाईँमा आफ्नो देशलाई उच्च सफलता मिलेको बताएका छन्। बुधबार पार्टीको पोलिट ब्युरो बैठकमा बोल्दै नेता किमले यस्तो दावी गरेका हुन्। आफूहरूले कोरोना भाइरस रोक्दै स्थिर अवस्था कायम गर्न सकेको उनको दावी छ। उत्तर कोरियाली मिडियाका अनुसार हालसम्म त्यहाँ कोरोना भाइरसका संक्रमितको कोही पनि नभएको सूचना सार्वजनिक भएको छ। बीबीसीका अनुसार अहिलेसम्म जम्मा 922 जनाको मात्र परीक्षण गरिएको थियो। तीमध्ये सबैको नेगेटिभ रिपोर्ट आएको छ। गत वर्षको अन्त्यदेखि नै उत्तर कोरियाले कोरोना विरुद्ध उच्च सतर्कता अपनाउन थालेको थियो। संक्रमण फैलिन थालेदेखि नै उत्तरले सीमा बन्द गरेको थियो। साथै जनवरीदेखि नै भाइरस नियन्त्रणका लागि तीव्र गतिमा कदम अघि सारेको थियो। भारतमा उत्तर प्रदेश राज्यको कानपुरमा लामो समयदेखि अपराधमा संलग्न रहेको भनिएका एकजना अभियुक्तको घर घेरा हाल्न पुगेका प्रहरीमाथि त्यही रहेका हतियारधारीहरूले आक्रमण गर्दा एकजना डीएसपी सहित 8 जना प्रहरीको ज्यान गएको छ। सो घटना शुक्रबार बिहान सबेरै भएको उत्तर प्रदेश प्रहरीले जानकारी दिएको छ। विकास दुबे नाम गरेका लामो समयदेखि अपराधमा संलग्न रहिआएका भनिएका ती व्यक्तिको घरमा उनीसहित अरू पनि केही अपराधी रहेको भन्ने आशंकामा प्रहरीले शुक्रबार बिहान उनको घर घेरा हालेको थियो। तर सोही क्रममा सो घरभित्र रहेका आशंका गरिएका ती व्यक्तिले नै गोली चलाएका थिए। गोली लागेर प्रहरीका एक डीएसपी देवेन्द्र मिश्रसहित 8 जना प्रहरीको घटनास्थलमै ज्यान गएको बताइएको छ। शुक्रबार बिहान सो क्षेत्रमा उत्तर प्रदेश प्रहरीका प्रमुख सहितको ठूलो संख्याको प्रहरी घटनास्थल पुगेको बताइएको छ। उनीहरूले घटनास्थलमा पुगेर थप अनुसन्धान थालेको बताएका छन्। त्यस घटनाबारे थप अनुसन्धान भइरहेको बताएको छ। उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले घटनामा ज्यान गुमाउने प्रहरी अधिकारीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले उक्त घटनाको गहिरो अनुसन्धान गरेर दोषीमाथि कडा कारबाही गर्न उत्तर प्रदेश प्रहरी प्रमुखलाई निर्देशन दिएको समाचारमा जनाइएको छ। बलिउडकी चर्चित नृत्य निर्देशक सरोज खानको 71 वर्षको उमेरमा मृत्यु भएको छ। उनले हवा हवाई, धक धक र 1 2 3 लगायतका दर्जनौं चर्चित गीतको नृत्य निर्देशन गरेकी थिइन्। उनी बलिउडमा झन्डै 4 दशक सक्रिय भएकी थिए। 3 पटक राष्ट्रिय अवार्डमा विजेता खान पछिल्लो केही समयदेखि अब अस्वस्थ भएको थियो। उनमा गत जुन 20 मा गुरु नानक अस्पतालमा भर्ना गरिएको थियो। उनलाई कोरोना परीक्षण समेत गरिए पनि संक्रमण भने नदेखिएको चिकित्सकहरूले बताएका छन्। उहाँको गैराती 2:30 मा अस्पतालमै निधन भयो। खानका भान्जा मनिष अगवानीले भने खानका एक छोरा राज खान र छोरी सुकैना खान रहेका छन्। उनको निधनप्रति भारतका सयौं कलाकार र लाखौं शुभेच्छकहरूले दुःख व्यक्त गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अचानक चिनिया सेनासँग भारतीय सेनाको भिडन्त भएको स्थल लद्दाख पुगेका छन्। भारतीय सेनाका chief of the defence staff Bipin Rawat र सेना प्रमुख एमएम नारभाने पनि प्रधानमन्त्री मोदीसँगै छन्। नारभाने यसअघि नै त्यस क्षेत्रमा पुगिसकेका थिए। प्रधानमन्त्री मोदी भिडन्तपछि पहिलो पटक लद्दाखको लेह क्षेत्रमा पुगेका हुन्। त्यहाँ उनले पछिल्लो तनावग्रस्त अवस्थाबारे जानकारी लिने बताइएको छ। दुई देशका सेनाबीच भिडन्त भएको लद्दाखकै लेह क्षेत्रमा अवलोकनका लागि शुक्रबार बिहान 9 बजे पुगेका हुन्। भारतको कठिन सीमा क्षेत्रमा पर्ने यहाँ मोदी सेनाको हेलिकप्टर मार्फत पुगेका थिए। गत महिना लद्दाखमै भारतीय सेना र चिनिया सेनाबीच भिडन्त हुँदा 20 जना भारतीय सेनाको मृत्यु भएको थियो। त्यसक्रममा केही सैनिक घाइते समेत भएका थिए। प्रधानमन्त्री मोदीले लेहमा 3 घाइतेहरूलाई पनि भेट्ने कार्यक्रम रहेको छ। लद्दाखमा सम्पन्न तनावपछि नै मोदी सरकारले टिकटक सहित चिनिया 59वटा एपमाथि प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको महामारीका कारण गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको 9औं साधारण सभा तथा राष्ट्रिय ज्ञान सम्मेलन अनलाइन मार्फत हुने भएको छ। जुम मार्फत 9औं साधारण सभा जुलाई 3 तारिकदेखि 5 तारिकसम्म गर्ने जानकारी दिएको छ। एनआरएन अमेरिकाका अध्यक्ष सुनिल शाहले यस ऐतिहासिक सम्मेलनमा सहभागी हुन सबैलाई अनुरोध गरेका छन्। उनले परिस्थितिलाई देखाएर साधारण सभा नगर्न धेरै सुझाव आएको भए पनि आफूले साधारण सभा गर्न लागेको जानकारी दिएका हुन्। जुमबाटै आयोजना गरिएको पत्रकार सम्मेलनमा आयोजक समितिका पदाधिकारीहरूले तयारीलाई अन्तिम चरणमा पुगिसकेको बताएका छन्। आयोजक समितिका संयोजकले भनेका छन्, प्रविधिमा धेरै कुरा सिक्नुपर्ने, सबै कुरा नयाँ छन्, चुनौतीपूर्ण पनि छन् र साथसाथमा सबै अवसर समेत हुने भएले हामी काम गरिरहेका छौँ। पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष तथा साधारण सभाका कन्भेनर डाक्टर अर्जुन बन्जाडेले सबै तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले आफूले सुरुमा कसरी सम्भव होला र भनेर सुरु गरेको कामको धेरै नै मेहनत गरेर अब त जसरी पनि गरिन्छ भन्ने स्थितिमा पुगेको बताएका छन्। साधारण सभा र ज्ञान सम्मेलनको उद्घाटन नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप ज्ञवालीले नेपालबाट नै गर्नेछन्। साथै ICCA का अध्यक्ष कुमार पन्त लगायतका विशेष अतिथि समेत सभा तथा सम्मेलनमा सहभागी हुनेछन्। महासचिव पशुपति पाण्डेले जुलाई 1 तारिकसम्म अनलाइन रजिस्ट्रेसन गरिसक्नुपर्ने प्रावधान अनुसार अधिकांश सदस्यले रजिस्ट्रेसन गरिसकेको जानकारी दिए। यस साधारण सभाकै अवसरमा अमेरिकाबाट सुरु भएको ज्ञान सम्मेलनको निरन्तरतालाई विशेष जोड दिई ज्ञान सम्मेलन समेत समावेश गरिएको छ। सम्मेलनमा विभिन्न शीर्षकमा रहेर विषयगत छलफल हुने नलेज कन्भेन्सका संयोजक डाक्टर तारा सिगदेलले जानकारी दिए। संयोजक सिगदेलले पढेर ज्ञान पाएकाका साथै उनले अनुभवले ज्ञान हासिल गरेकालाई पनि छलफलमा सहभागी गराउन लागि जानकारी दिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अर्को कार्यकाल राष्ट्रपतिको उम्मेदवार हुने गरी मार्ग प्रशस्त गर्ने संवैधानिक सुधार सम्बन्धी जनमत संग्रहमा भारी बहुमत प्राप्त भएको छ। रुसी केन्द्रीय निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्दै संवैधानिक सुधारको पक्षमा 77.92% मत प्राप्त भएको जनाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65% मतदानमा भाग लिएका थिए। रुसी राष्ट्रपति पुटिनले संवैधानिक सुधार सम्बन्धी प्रस्तावमाथि जनताको अभिमत बुझ्न जनमत संग्रहका लागि आह्वान गरेका थिए, जसमा राष्ट्रपतिको कार्यकाल समेत अन्य केही संवैधानिक सुधारका व्यवस्था थिए। उनको राष्ट्रपतिको वर्तमान कार्यकाल आगामी सन् 2024 मा समाप्त हुँदैछ। पछिल्लो जनमत संग्रहले पुटिनलाई अरू दुई कार्यकालका लागि राष्ट्रपतिको उम्मेदवार हुन मार्ग प्रशस्त गरेको छ। यतै संविधान संशोधन प्याकेजमा राष्ट्रपति र सङ्घको अधिकार क्षेत्रलाई व्यापक बनाउने प्रस्ताव पनि अनुमोदन भएको छ। राष्ट्रपतिले रुसमा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाउन सक्ने तथा मजदुरको न्यूनतम ज्याला एवं निवृत्ति भरणको प्रत्याभूति गर्न पाउने व्यवस्थालाई नयाँ जनमत संग्रहले अनुमोदन गरेको छ। रुसका दुवै सदनले यसअघि नै संविधान संशोधन सम्बन्धी प्रस्तावलाई स्वीकृत गरिसकेका छन्। तर राष्ट्रपति पुटिनले संविधान संशोधनलाई जनमत संग्रह मार्फत अनुमोदन गराउन चाहेको बताएका थिए। पुटिनका विपक्षीले भने आजीवन राष्ट्रपति बन्न चाहेको आरोप लगाए तापनि उनले उक्त आरोप खारेज गरिदिएका छन्। 7 दिनसम्म चलेको मतदानको कुनै स्वतन्त्र जाँचबुझ नभएको र पछिल्ला दिनमा संविधानको प्रति किताब पसलहरूमा भेटिने गरेको आरोप उनीहरूले लगाएका छन्। रुसमा राष्ट्रपति पुटिनका प्रखर आलोचक एलेक्सी नाभाल्नीले जनमत संग्रहको मत परिणामप्रति आश्वस्त हुन नसकिने बताएका छन्। इन्टरफेक्सनको रिपोर्ट अनुसार मतदान भइरहेको बेलामा आन्तरिक मामला मन्त्रालयले मतदानको क्रममा परिणामलाई असर पार्ने केही पनि नभएको बताएको छ। संविधान परिवर्तनको विरोधमा सयौं प्रदर्शनकारीले मस्को र सेन्ट पिटर्सबर्गमा प्रदर्शन गरेका थिए। रुसमा गत सातादेखि मतदान सुरु भएको थियो। रुसका मतदान केन्द्रहरूमा प्रायःजसो सङ्गीतको धुन, खानाको स्टल र मनोरञ्जनको स्टलहरू व्यवस्था हुने गर्दथ्यो। तर यसपटक वातावरण अलि भिन्न थियो। ढोकैमा ज्वरो नाप्ने मानिस बसेका थिए भने कोरोना भाइरसबाट बच्नका लागि त्यहाँ रहेका कर्मचारीले मास्क बाँडिरहेका थिए। चीनमा कसैले समयमै कर तिरे उसैको अङ्क जोडिन्छ, कसैले रातो बत्तीमा नियम मिचे हिँडे उसैको अङ्क घट्छ। चीनमा यसलाई सोसियल स्कोर अर्थात् सामाजिक अङ्क भनिन्छ। यस्तो अङ्क व्यवस्थित गर्ने आधा जिम्मा मेसिनले नै लिएको हुन्छ। यी मेसिन आर्टिफिसियल इन्टेलिजेन्स AI का रोचक उदाहरणहरू हुन्। कुनै पनि व्यक्तिको व्यवहार राम्रो वा नराम्रो भन्ने मेसिनले नै निर्णय गर्न थालेका छन्। त्यसैले भविष्यमा चीन आइएको महाशक्ति राष्ट्र बन्न सक्ने देखिन्छ। हाल विश्वमा अमेरिका र चीनबीच महाशक्ति बन्ने होडबाजी चलेको छ, तर महाशक्ति बन्ने विशेष बाटो चीनले पहिलाएको छ, त्यो हो प्रविधि। आर्टिफिसियल इन्टेलिजेन्स मात्र होइन, आवाज र अनुहार पहिचान गर्ने प्रविधि, बिग डाटा र रोबोटिक्सको क्षेत्रमा चीन विश्वकै उत्कृष्ट स्थानमा मानिन्छ। चीनले आफ्नो स्वदेशी विमान पनि बनाइसकेको छ। त्यसैगरी 400 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने पहिलो बुलेट ट्रेन निर्माण भइसकेको छ। यसको मोडल निर्यातको लागि तयार छ। चीनमा एप्पल, GM, भ्याक्सवागन र टोयोटा जस्ता कम्पनीले आफ्नो ब्याट्री र रिसर्च सेन्टर चलाइरहेका छन्। मेड इन चाइना 2025 का कारणले यो सबै सम्भव भइरहेको बताइन्छ। सन् 2015मा चीन सरकारले 10 वर्षको एउटा लक्ष्य राखेको थियो। त्यसको उद्देश्य चीनलाई उद्योग र प्रविधिमा विश्वमा सबैभन्दा शक्तिशाली राष्ट्र बनाउनु थियो। सस्तो जुत्ता, कपडा र खेलौना व्यापार गर्ने देशको रूपमा आफूले बनाएको छविमा चीन परिवर्तन ल्याउन चाहन्छ। राष्ट्रपति सी जिनपिङले पनि आफूले चीनलाई साइबर शक्ति बनाउन चाहेको स्पष्ट पारिसकेका छन्। यो योजनाका लागि चीनले धेरै पैसा लगानी गरिसकेको छ। विदेशी कम्पनीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रविधि साटासाट गर्ने दबाव पनि सिर्जना गरिरहेको छ। चीनको बजारमा छिर्न कुनै पनि विदेशी कम्पनीलाई त्यहाँको स्थानीय कम्पनीसँग साझेदारी गर्नु आवश्यक हुन्छ। यो बाहेक चीनले आफ्नो रणनीति अनुसार कतिपय कम्पनीलाई आफै किन्ने गरेको छ। जस्तै मर्सिडिज बेन्ज गाडी बनाउने जर्मन कम्पनी डेमलरले चिनिया कम्पनी गिली सबैभन्दा बढी सेयर होल्डर बनेको छ। यो बाहेक कैयौँ यस्ता नियम छन् जसले गर्दा प्रविधिजन्य कम्पनीलाई स्थायी रूपमा त्यहाँ रहन चीनले बाध्य बनाइदिन्छ। उदाहरणका लागि एप्पल कम्पनीले चीनको एक स्थानीय कम्पनीसँग मिलेर आफ्नो पहिलो डाटा स्टोरेज सेन्टर खोल्यो। चीन सरकारको नियम पालना गर्दै खुलेको उक्त कम्पनीको सबै महत्त्वपूर्ण जानकारी चीनलाई दिनुपर्ने भयो। चीनले आफ्ना सेनामा पनि आर्टिफिसियल इन्टेलिजेन्सलाई बढाइरहेको छ। आइएको माध्यमबाट टाढै बसेर पनि हतियारको माध्यमबाट युद्धलाई नियन्त्रण गर्न सकिन्छ। चीनले यस्तै आइयु युक्त मेसिनल विकास गर्दैछ। यसले आफ्नो गन्तव्यलाई पहिचान गरेर बिना कुनै मानवीय सहयोग आक्रमण गर्न सक्दछ। चीनको सहर सेन्जेनमा आइएमा काम गर्ने यस्ता धेरै कम्पनीहरू छन्। यीमध्ये धेरै कम्पनीले स्वास्थ्य उपचार क्षेत्रलाई कसरी आधुनिक बनाउने भनेर काम गरेका छन्। चीनको समाचार एजेन्सी सिन्हाका अनुसार सन् 2007 देखि चीनले एउटा यस्तो सफ्टवेयर विकास गर्दैछ जसले युद्धको मैदानमा तीव्र गतिमा सही निर्णय लिन मद्दत गर्नेछ। अमेरिकाले आफ्नो ड्रोन प्रविधि कुनै पनि देशलाई दिन अस्वीकार गरेको छ। उता चीनले आफ्नो ड्रोन प्रविधि अरू देशलाई पनि निर्यात गर्ने घोषणा गर्यो। अमेरिकाको टाटा रहेका देशलाई चीनले सैन्य प्रविधि निर्यात गर्ने लक्ष्य लिएको छ। त्यसैले अहिले चीन विश्वकै ड्रोनको एक मुख्य आपूर्ति राष्ट्र बनेको छ। International Institute for the Strategic स्टडिजका अनुसार चीनले Greece, Nigeria, Pakistan, Saudi Arab र बर्मामा ड्रोन बेचेको छ। द इकोनोमिक्सका अनुसार चीनले पछिल्लो 20 वर्षमा कुनै पनि देशभन्दा तीव्र गतिमा न्युक्लियर प्लान्ट बनाइरहेको छ। चीनमा 43 गिगावाट क्षमताको न्युक्लियर प्लान्ट छ। यो अमेरिका र फ्रान्स पछिको तेस्रो ठुलो हो। चीनमा यी सबै उद्यम यति सहज कसरी हुन्छ त? यसको उत्तर हो चीनमा नयाँ कम्पनीलाई करमा दिइने छुट अनि अफिस राख्ने ठाउँ पनि उपलब्ध गराइन्छ। चीनको सरकार ठुलो कम्पनीसँग मिलेर काम गरिरहेको छ, जस्तै वाइडु, अलिबाबा, टेन्सेल आदि। त्यसैगरी चीनले एआईको लागि पुँजीगत बजार बढाइरहेको छ। प्राय सबै स्मार्टफोनको चिप्स चीनले नै बनाउँछ। त्यसैले विश्वभरको प्रविधिमा चीनको पहुँच छ। हार्वर्ड बिजनेस रिभ्यूका अनुसार चीन आविष्कारमा पछाडि छ, तर चीन प्रविधिमा शक्तिशाली बन्न आविष्कार जरुरी ठान्दैन। प्रविधि जो सुकैको होस् त्यसका हासिल गर्नु र प्रयोगमा ल्याउनु चीनका लागि महत्त्वपूर्ण विषय बन्दै आएको छ।